शिक्षक, निजामती कर्मचारी, सुरक्षाकर्मी लगायतका राष्ट्र सेवकलाई खुसीको खबर छ, किनभने यसपटक सरकारले झ्याप्पै तलब बढाइदिने भएको छ। ठ्याक्कै कति तलब भत्ता बढाउँछ त्यो त बजेट सार्वजनिक हुँदासम्म प्रतीक्षा गर्नुपर्छ, तर तलब बढ्ने भने पक्का पक्की हो। यसपटक कम्तीमा 15 देखि 25% सम्म तलब बढ्ने अनुमान गरिएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले ल्याउन लागेको आर्थिक वर्ष 2083-84 को वार्षिक बजेटमा कर्मचारीको तलब बढ्ने निश्चित भएको छ। यसै पनि सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिएकै छ। त्यसमा पनि 15-15 दिनमा आधा आधा महिनाको तलब खातामा पठाइदिने व्यवस्था मिलाइदिएकै थियो। अब आगामी बजेट भाषणपछि नयाँ आर्थिक वर्षपछि निजामती कर्मचारी, सुरक्षाकर्मी, शिक्षक कर्मचारीहरूको तलब आउँदा खातामा रकम बढ्नेछ। कर्मचारीहरूको तलब विगत 3 वर्ष यता बढेको थिएन। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को वार्षिक बजेट ल्याउँदा शिक्षक तथा निजामती कर्मचारीको तलब 15% बढेको थियो। त्यस यता तलब बढ्न सकेको थिएन। निजामती सेवा ऐन 2049 अनुसार प्रत्येक 3 वर्षमा कर्मचारीको तलब बढाउनु पर्ने व्यवस्था गरिएको छ। गत वर्ष तत्कालीन अर्थमन्त्री विष्णु प्रसाद पौडेलले राष्ट्र सेवकहरूका लागि महँगी भत्तामा 1000 वृद्धि गरेर मासिक 4000 पुर्याइएको जानकारी गराएका थिए। नयाँ आर्थिक वर्ष 2082 साउन 1 गतेदेखि लागू हुने गरी महँगी भत्ता बढाइएको थियो। बजेट वक्तव्यका क्रममा तत्कालीन अर्थमन्त्री विष्णु प्रसाद पौडेलले भनेका थिए, राष्ट्र सेवकहरूको सेवा सुविधा समयापेक्ष बनाउनु पर्ने आवश्यकता बोध भए पनि स्रोत व्यवस्थापनमा परेको दबावले गर्दा अपेक्षा अनुरूप तलब वृद्धि गर्न सम्भव भएन। तथापि सबै राष्ट्र सेवकहरूका लागि सम्म 2082 साउन 1 गतेदेखि लागू हुने गरी महँगी भत्ता वृद्धि गरी मासिक 4000 पुर्याएको छु। 3 वर्ष यता तलब नबढेपछि कर्मचारी रुष्ट छन्। बढ्दो महँगीले छाक टार्न नसकेको भन्दै उनीहरूले तलब बढाउनु पर्ने माग गर्दै आएका छन्। गत आर्थिक वर्षमा कर्मचारीको तलब बढाउनु पर्ने थियो, तर स्रोतको अभाव भन्दै महँगी भत्ता मात्रै वृद्धि गरिएको थियो। विभिन्न अध्ययनहरूले कर्मचारीको तलब न्यून हुँदा भ्रष्टाचार बढेको, कर्मचारीमा नैराश्यता हुने खालका समस्या देखिन थालेको भन्दै कम्तीमा 35,000 रुपियाँ तलब हुनुपर्ने सुझाव दिँदै आइएको छ। अहिले पनि करिब 1 खर्ब 27 अर्ब 53 करोड रुपियाँ तलब भत्तामा खर्च भइरहेको छ। यस्तोमा 25% सम्म तलब बढाउँदा थप 35 अर्ब दायित्व थप हुनेछ। कर्मचारीको तलब बढाउँदा कर बढाउनु पर्ने हुँदा त्यसले महँगी बढ्ने भएकाले त्यसले आम उपभोक्ता खास गरी निम्न आय भएकाहरूको भने ढाड सेक्ने निश्चित छ। यसै पनि अमेरिका इरान युद्धका कारण।